टेन्ट टाउनमा आएका छौँ हाम्रो टोलीहरू। वरिपरि सबै लाइटै लाइट, सबै यो कटेज जस्तो छ। यसरी लाइट चाहिँ यसरी देख्न सकिन्छ। र यहाँ बसेर खाने ठाउँहरू पनि रहेछ। यहाँ चाहिँ साउन्ड सिस्टमहरू बजाउने रहेछ, टेन्टहरू जस्तो रहेछ। टक्क रिसिप्सन हुनुपर्छ यहाँ चाहिँ बसेर खाने ठाउँ चाहिँ। ल मेन्युमा चाहिँ के देखियो त? चाहिँ आउँदै आयो क्या। अनि
यो चाहिँ होइन
रमितेमा छौँ, अब हामी निस्किन आँट्दैछौँ होइन।
यता बसेर खाने पनि एकदमै दामी रहेछ। यो दृश्यहरू चाहिँ डाँडा काँडाहरू चाहिँ देख्न सकिन्छ। यता चाहिँ बसेर खाने एकदम चिल भएर बसेर खाने ठाउँ चाहिँ रहेछ र सुत्ने ठाउँ हो यस्तो रहेको छ। यहाँ चाहिँ हाम्रो सामानहरू अझै यस्तो सानो वालाहरू पनि, अनि लाइटै लाइट छ। कञ्चनजङ्घा बेस क्याम्प यहाँ यताको दृश्यहरू चाहिँ यसरी हेर्न सकिन्छ। माथि यहाँ लाइटहरू पनि छ।
हेलो हेलो
हेलो, यहाँ गफ हुँदैछ हाम्रो टोलीहरूको।
आनन्द महसुस भएको छ, घरै नजाउँ जस्तो भइरहेछ।
रमिता हेर्न चाहिँ पाइने रहेछ होइन, एकदमै। स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ हामी टेन्ट टाउनमा आएका छौँ हाम्रो टोलीहरू। र यहाँ चाहिँ एकदमै चिसो, एकदमै डेकोरेसन राम्रो र टेन्टहरू यहाँको वरिपरि र वरिपरि सबै लाइटै लाइट रहेको छ। यहाँ माथि गेट जस्तो पनि रहेछ र यतापट्टि चाहिँ सबै यो कटेज जस्तो छ। कटेज जस्तो पनि धौलागिरी बेस क्याम्प, त्यस्तै गरी मार्दी, त्यस्तै गरी अन्नपूर्ण, मनास्लु सबै रहेछ नामहरू चाहिँ। र यसरी लाइट चाहिँ यसरी देख्न सकिन्छ। र यहाँ बसेर खाने ठाउँहरू पनि रहेछ। यहाँ सेक्को बनाउने ठाउँ पनि रहेछ। यता चाहिँ टक्क कटेज कटेज जस्तो जस्तो खालको रहेछ यतापट्टि। यता र यता चाहिँ हाम्रो टोली हो। यता नितेश, यता किस्ने र यता हैकमहरू पनि फोटो खिच्ने कार्यक्रम चलिरहेको छ हैकमहरूको। यहाँ खोलाको बोट पनि देख्न सकिन्छ। र पछाडि चाहिँ यसरी हेर्न सकिन्छ। ल यता चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ हाम्रो परमानन्द टेन्ट टाउन मिक्लाजुङ 1 रमिते मोरङ। टेन्ट टाउनभित्र चाहिँ यस्तो रहेको छ, बसेर खाने ठाउँहरू टक्क मिलाएर राखिएको रहेछ। र यता चाहिँ यहाँ पनि टेन्ट टाउनै लेखिएको छ। यहाँ चाहिँ साउन्ड सिस्टमहरू बजाउने रहेछ। र यता चाहिँ बसेर खाने ठाउँहरू टेन्टहरू जस्तो रहेछ, टक्क मिलाएर राखिरहेको छ। र यता चाहिँ यहाँ सायद किचन हुनुपर्छ अनि रिसिप्सन हुनुपर्छ। यहाँ चाहिँ यहाँनिर यता रिसिप्सनहरू छ यता।
हाम्रो माङ्गा यसले बनाएको छ भ्लग।
अब भोलि बिहान चाहिँ राम्रो देखिन्छ होला। ल यता यसरी छ बसेर खाने ठाउँ चाहिँ। र हाम्रो टोलीहरू चाहिँ यहाँ मेनु हेर्दै हुनुहुन्छ। ल मेन्युमा चाहिँ के देखियो त?
युट्युबमा आउनु मात्रै होइन, युट्युबमा आउनु त।
राति अलिक मधुरो मधुरो खालको आउँदो रहेछ क्या। ल ल।
पछाडि ब्याकग्राउन्ड।
आज चाहिँ हामी ठ्याक्कै यो ठाउँ रमिते भन्ने the tent house होइन, टेन्ट हाउसमा छौँ। यहाँ हाम्रो टोली जम्बू टोली छ, 7 जनाको टोली। तर यहाँ अलिकति छाया पो आयो, अलिक छाया आयो क्या, अनुहारै छाया आयो, साँच्चै पो अँध्यारो आयो क्या। अनि यताको दृश्यहरू चाहिँ म देखाउँदै जानेछु। यता हाम्रो दुईवटा केटाहरू यहाँ बसिरहेको छन्। यता के हो, हिसाब गरेको केटा हो कि के गरेको? यता फेरि ओइ यता आएर
75 हुन्छ।
3175।
भिडियो आउँदैछ,
हेलो हेलो,
अनुहार छेलियो तट मलाई।
यो चाहिँ होइन, यो चाहिँ बौला हो।
बोला हो,
यो बौला हो, चिसो
यो त फेरि भिडियो जान्छ नि केटा हो।
आउँदैन, यो हाल्न पाउँदैन, हाल्न पाउँदैन।
इ होला हालिदिन्छु
बौला हो यो।
म, हालिदिन्छु।
हामी अहिले रमितेमा छौँ। अब हामी निस्किन आँट्दैछौँ होइन। ल thank you.
ल हामी चाहिँ रमितेमा छौँ।
Easy day.
यहाँको दृश्यहरू चाहिँ यसरी देख्न सकिन्छ, एकदम रमणीय रहेछ। यता डाँडा काँडाहरू पनि रहेछ, यता बसेर खाने पनि एकदमै दामी रहेछ। यता चाहिँ हाम्रो बाइकहरू राखिरहेको छौँ हामीले। र यताबाट यसरी दृश्यहरू चाहिँ डाँडा काँडाहरू चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ मेन गेट रहेको छ र बाटो चाहिँ तल रहेको छ। यसरी त्यो टेन्टै टेन्ट छ, बसेर खाने ठाउँ चाहिँ टेन्टै टेन्ट छ। यता चाहिँ स्टोरहरू रिसेप्सनहरू चाहिँ यता छ, किचन पछाडि रहेको छ। र यता हाम्रो टोलीहरू एकदमै इन्जोय गरेर टक्क अहिले अब निस्किनु लागेको हामी। यता चाहिँ बसेर खाने एकदम चिल भएर बसेर खाने ठाउँ चाहिँ रहेछ। यहाँ चाहिँ विशेष गरी जाडो भन्दा पनि गर्मीमा चाहिँ एकदमै दामी हुने रहेछ। यहाँ बसेर खेल्ने झोला पनि रहेछ। र अहिले चाहिँ बिहानको समय भएको कारणले गर्दाखेरि चाहिँ अलिक वेदर पनि मधुरो मधुरो हुसे हुसे लागे जस्तो देखिन्छ। र ओइ लाटाले पापा हेरे जस्तो मलाई बोल्न यहाँ
ए के भन्नु हौ,
टक्क यता बसेर खाने पनि ठाउँ छ। र यता चाहिँ ट्रेनहरू छ टक्क यसरी, यहाँबाट बाहिर एक्स्ट्रा पनि छ। यहाँ चाहिँ यहाँ बसेर सुत्ने ठाउँ हो। यो चाहिँ यो अन्नपूर्ण बेस क्याम्प हो यो टेन्टको नाम चाहिँ। र यता चाहिँ हामी बसेको मनास्लु बेस क्याम्प हो, मनास्लु बेस क्याम्प। यहाँ चाहिँ हामी सुतेको। यहाँनिर यस्तो रहेको छ। यहाँ चाहिँ हाम्रो सामानहरू अझै अलिअलि यहाँनिर छ। अब एकछिनपछि हामी चेकआउट भएर चाहिँ हाम्रो सामानहरू चाहिँ निकाल्ने हो। यहाँ जुत्ता सुत्ता पनि छ केटाहरूको, मेरो जम्पर पनि यहीँ छ, फ्यानहरू छ। यो टेन्टभित्र चाहिँ यस्तो रहेको छ। र यता चाहिँ अर्को यस्तो सानो वालाहरू पनि भनेको यो चाहिँ यो पनि बस्ने रुमै हो, एभरेस्ट बेस क्याम्प। यो चाहिँ सायद माद्री हिमाल, यो चाहिँ यहाँ पनि रहेको छ। सबै यो बस्ने। यता शौचालय, यहाँ चाहिँ बसेर खाने पनि हो। अनि लाइटै लाइट छ। यता टेन्ट छ, कञ्चनजङ्घा बेस क्याम्प। यहाँ खोला पनि रहेछ यहाँनिर केरा। यो आमा दब्लम बेस क्याम्प यहाँ पनि छ। यो Makalu base camp, Makalu base camp रहेको छ। यसरी यताको दृश्यहरू चाहिँ यसरी हेर्न सकिन्छ। माथि डाँडाकाँडाहरू पनि एकदमै सुन्दर देखिरहेछ। यहाँ लाइटहरू पनि छ। राति चाहिँ एकदमै झिलिमिली हुन्छ। यहाँ हाम्रो केटाहरू चाहिँ रिसेप्सनमा बसिरहेका छन् केटाहरू टक्कसँग है।
Hello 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 hi.
र यता चाहिँ the tent town रहेको छ। र यसरी पछाडिको दृश्यहरू चाहिँ देख्न सकिन्छ। धौलागिरी base camp.
र यहाँ चाहिँ एकदमै आनन्दको ठाउँ रहेछ, सुन्दर ठाउँ। र अब चाहिँ हामी
त्यही भनेर चाहिँ
बाहिर निस्कन लागेको। यहाँ गफ हुँदैछ हाम्रो टोलीहरूको, पुरा गफ हुँदैछ हाम्रो।
अब
तल गएर
निस्किने गफ हुँदैछ हाम्रो। यसले चाहिँ चिया खाएको हो, यहाँ दुईजनाले चिया खाएको हो।
होइन, मलाई फोटोहरू यहाँ खिच्न मन लाग्यो।
अनि त्यतातिर खोला पनि पाउँछ नि त।
फोटो खिचिहालौँ न।
के छ एकदम
एकदम दामी छ।
कस्तो महसुस भइरहेछ त?
मलाई चाहिँ एकदम यहाँ आनन्द महसुस भएको छ।
फेरि फेरि अब के छ प्लानहरू?
फेरि फेरि आउन जस तपाईँहरू
फेरि आउँ आउँ लाग्यो कि लागेन?
एकदम आउँछ नि, यहाँ घरै नजाउँ जस्तो भइरहेछ।
आउँ आउँछ।
तर पनि अब समय परिस्थितिले गर्दाखेरि चाहिँ छोटो समयको लागि आयौँ, साथीभाइहरू इन्जोय गऱ्यौँ। विशेष गरी हाम्रो कुलदीप सरलाई एउटा धेरै धन्यवाद छ, उहाँको कारणले गर्दाखेरि हामी यहाँ आयौँ।
आयौँ।
योजना जे भए पनि त सबै कुराहरू व्यवस्थापनको कुरामा त मुख्य भूमिका हो नि त, मुख्य जिम्मेवारी नै उहाँको भइसके पछाडि अनि भ्यूहरू सबै हेरेर देखाइदिनु होइन।
ठिक छ।
यहाँबाट रमिते रहेछ ठाउँको नाम पनि, तर रमिते अनुसारकै
भ्यूहरू त ठाउँको नाम त रमिते हो। रमिता हेर्न चाहिँ पाइने रहेछ होइन, एकदमै। ल अब बाटोमा अब अरू दृश्यहरू चाहिँ हामी देखाउँदै जान्छौँ।